नमस्ते अनि यो ऐतिहासिक विश्लेषणमा स्वागत छ। आजको यो उत्कृष्ट एनिमेटेड प्रस्तुतिमा हामी एउटा यस्तो रहस्यभित्र पस्दैछौँ नि, जसले सयौं वर्षदेखि हाम्रो समाजको मनोविज्ञानलाई नै छोएको छ। यो एउटा यस्तो कथा हो जहाँ इतिहास, राजनीति र एक भयानक कुप्रथा एकै ठाउँमा जोडिन्छन्।
हामीले अक्सर सुन्ने गरेका छौँ नि, देशमा केही नराम्रो भयो वा इमान्दार मान्छे फस्यो भने ठ्याक्कै एउटा भनाइ आउँछ, सतीले सरापेको देश। तर सोच्नुस् त, के साँच्चै नेपाललाई सतीले सरापेकै हो त? यसको भित्री कथा अर्थात् यसको वास्तविक उत्पत्ति एउटा यस्तो स्तब्ध पार्ने ऐतिहासिक घटनासँग जोडिएको छ नि, जुन सायद हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ।
भाग 1, सती प्रथाको क्रूरता। ल, त्यो विशिष्ट श्रापको कथा खोतल्नु अघि यो भयानक इतिहासको पृष्ठभूमि बुझ्न एकदमै जरुरी छ है।
अब सती प्रथा भनेको के हो त? प्राचीन कालमा श्रीमानको मृत्यु हुँदा पत्नीलाई पनि त्यही मृत पतिसँगै चितामा जिउँदै जलाउने एउटा अमानवीय परम्परा थियो। यसरी जिउँदै जल्ने महिलालाई नै सती भनिन्थ्यो। तत्कालीन समाजमा त झन् यसलाई सती धर्म भनेर ठूलो महिमा मण्डित गरिन्थ्यो। सोच्नुहोस् त, धर्मको नाममा कत्रो क्रूरताले वैधानिकता पाएको थियो।
यो प्रथाको वास्तविकता मात्रै कल्पना गर्दा पनि साँच्चै आङ सिरिङ्ग हुन्छ। मृतककी पत्नीलाई गाजा जस्ता नसालो पदार्थ खुवाएर लट्ठ बनाइन्थ्यो अनि चितामा राखिन्थ्यो। अनि जब आगो दन्किन थाल्थ्यो नि, रापले पोलिएर महिला होसमा आउँथिन् र चिच्याउन थाल्थिन्। हो, त्यही चित्कार दबाउन शङ्ख, घण्टा र ढोलक जस्ता बाजा एकदम ठूलो आवाजमा बजाइन्थ्यो। यदि उनी आगोको राप सहन नसकेर भाग्न खोजिन् भने नि, मलामीहरूले लाठीले हानेर उनलाई फेरि त्यही आगोमै धकेल्थे।
अनि एउटा अर्को कुरा, यो भयानक नियति केवल शासक वा राजा महाराजाका पत्नीहरूले मात्र भोग्नु परेको थिएन है। गङ्गादेखि हाम्रै बागमती नदीका किनारहरूसम्म साधारण महिलाहरू, सुसारेहरू, दासीहरू र रखौटीहरूलाई समेत पति वा मालिकको मृत्युपछि सतीको नाममा जिउँदै जलाइन्थ्यो। यो त समाजको हरेक वर्गमा फैलिएको एउटा डरलाग्दो महामारी जस्तै थियो।
भाग 2, उन्मूलनको लामो बाटो। यति गहिरोसँग जरा गाडेको कुप्रथालाई अन्त्य गर्न पक्कै पनि सजिलो त थिएन।
यहाँ हामीले बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा के छ भने यो प्रथा रातारात हटेको पटक्कै होइन। वियास 1910मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले मुलुकी ऐन मार्फत सती जान मन्जुरी वा सहमति अनिवार्य गरे। पछि 1944 सालमा वीर शमशेरले यसमा अझै कडा नियमहरू लागू गरे र अन्ततः थुप्रै दशकको लगातार कानुनी प्रयासपछि वियास 1977मा श्रीथ्री चन्द्र शमशेरले यस प्रथालाई पूर्ण रूपमा कानुनी प्रतिबन्ध लगाए। यो एउटा ठूलो परिवर्तन थियो।
अब हाम्रो मुख्य प्रश्नमै फर्कौँ है त। यति धेरै महिलाहरू यसरी क्रूरतापूर्वक मारिँदा सायद उनीहरू सबैको आँसु र सामूहिक पीडाले गर्दा पो यो देशलाई श्राप लागेको हो कि भन्ने धेरैलाई लाग्न सक्छ। स्वाभाविक पनि हो। तर इतिहासको पाना पल्टाउँदा हामी अर्कै एकदमै फरक तथ्य फेला पार्छौँ। यो देशको श्राप वास्तवमा एउटा विशिष्ट, अत्यन्तै दुखद र एउटा ठूलो राजनीतिक विश्वासघातको घटनासँग जोडिएको छ।
भाग 3, भीम मल्लको उदय। आजभन्दा करिब 370 वर्ष अगाडि कान्तिपुरमा एउटा यस्तो कथाले जन्म लियो नि, जसले इतिहास नै बदल्यो। तत्कालीन कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्लका एक अत्यन्तै भरपर्दा र योग्य काजी थिए भीम मल्ल। अहिलेको समयमा भन्नुपर्दा काजी भनेको मन्त्री वा उच्च अधिकारी सरहको पद हो। उनी एक कुशल सैन्य कमान्डर र सच्चा देशभक्त थिए, जसलाई राजाले आफ्नो राज्य विस्तार गर्ने अति नै महत्त्वपूर्ण जिम्मा दिएका थिए। उनी कति बाठा थिए भन्ने एउटा निकै रोचक प्रसङ्ग छ। पूर्वतर्फको सैन्य अभियानमा जाँदा स्थानीयहरूले कान्तिपुरको सेनालाई भोकाउन भनेर आफ्नो सबै अन्न लुकाएछन्। तर भीम मल्ल पनि के कम, उनले घर घरबाट धान जम्मा गरेर ठूलो खोक्रो ढुङ्गामा राखेर कुट्न लगाए र आफ्ना सेनालाई खुवाए। हो, त्यही ढुङ्गालाई ओखल जस्तो मानेर धान कुटेको हुनाले नै त्यो ठाउँको नाम आजसम्म पनि ओखलढुङ्गा रहन गएको हो। कस्तो अचम्मको कुरा होइन त?
पूर्वको त्यो सफल अभियानपछि कान्तिपुरले उत्तरतर्फ भोट अर्थात् तिब्बतमाथि आक्रमण गर्ने ठूलो योजना बनायो। दरबारका अरू भारदारहरूमा त यो कठिन अभियानको नेतृत्व गर्ने साहस र क्षमता दुवै थिएन। त्यसैले उत्कृष्ट कूटनीतिक र सैन्यसी भएका उनै भीम मल्ललाई भोटतर्फको नेतृत्व दिएर पठाइयो। यो सानोतिनो चुनौती थिएन।
र यो अभियानले एउटा कुरा अत्यन्तै शानदार ढङ्गले प्रस्तुत गर्छ, त्यो हो भीम मल्लको अभूतपूर्व सफलता।
उनले कुत्ती, केरुङ र खासा जस्ता क्षेत्र जितेर तिब्बतलाई कान्तिपुरसँग ऐतिहासिक सन्धि गर्न बाध्य बनाए। सम्झौता कस्तो थियो थाहा छ? नेपाली व्यापारीहरूले तिब्बतमा 32 कोठे पसल खोल्न पाउने, त्यहाँ नेपाली वाणिज्य दूत रहने र तिब्बतभरि नेपाली मुद्रा चल्ने। यसले नेपालले तिब्बतमाथि कति शक्तिशाली प्रभुत्व जमाएको थियो भन्ने कुरा छर्लङ्ग पार्छ।
भाग 4, अन्ध्यारोमा विश्वासघात। भीम मल्लको अभूतपूर्व सफलता नै अन्ततः उनको लागि काल बन्न पुग्यो।
भयो के भने नि, तिब्बत विजयपछि कान्तिपुर व्यापार र सम्पत्तिले एकदमै समृद्ध बन्दै थियो र चारैतिर भीममल्लको जयजयकार हुन थाल्यो। यो देखेर दरबारका अरू काजीहरू नरदेव र माया सिंहलाई चाहिँ आफ्नो प्रभाव घट्ने डर भयो। डाहा बनाउन उनीहरूले महादेव ओझा नामका एक षड्यन्त्रकारीको सल्लाहमा राजालाई एउटा डरलाग्दो झुट बोले। उनीहरूले के भने भीममल्लले तिब्बती सेनाको सहयोगमा कान्तिपुरमै विद्रोह गरेर आफै राजा बन्ने षड्यन्त्र रच्दैछन्।
अनि विडम्बना हेर्नुहोस्, राजाले ती षड्यन्त्रकारीहरूको कुरामा विश्वास गरे र गोप्य रूपमा आफ्ना सबैभन्दा वफादार मन्त्रीलाई मृत्युदण्ड दिने निर्णय गरे। भीम मल्ललाई तिब्बतबाट तुरुन्तै कान्तिपुर बोलाइयो। सधैँ उज्यालो रहने दरबारमा त्यस रात मुख्य ढोकामा मात्र बत्ती बलेको थियो। भित्र भने सुनसान र डरलाग्दो अँध्यारो थियो। एक सच्चा देशभक्त आफू विरुद्ध रचिएको यो ज्यानमारा पासोबाट पूर्ण रूपमा बेखबर थिए।
राजालाई भेट्न भनेर दरबार पसेका भीम मल्ललाई सिधै त्रिशूल चोक लगियो। यो त्यही चोक थियो जहाँ दशैंमा राँगो र बोकाको बलि दिइन्थ्यो। त्यहाँ पुग्ने बित्तिकै लुकेर बसेका सिपाहीहरूले उनलाई एक्कासी समातेर भुइँमा लडाए। कुनै कुरा राख्ने वा स्पष्टीकरणको मौका नै नदिई एक निर्दोष देशभक्तको घाँटी रेटेर निर्मम हत्या गरियो। एकदमै अन्यायपूर्ण।
भाग 5, सांस्कृतिक प्रतिध्वनि। र ठिक यहीँबाट सुरुमा हामीले कुरा गरेको त्यो रहस्य खुल्छ।
भीम मल्लको हत्यापछि उनकी पत्नी भुवन लक्ष्मीलाई जबरजस्ती सती पठाइयो। चितामा जल्नु अघि आफ्ना निर्दोष र देशभक्त पतिको त्यस्तो निर्मम हत्याबाट विक्षिप्त बनेकी उनले दरबारलाई फर्केर एउटा डरलाग्दो श्राप दिइन्। उनले भनिन्, यस दरबारमा कसैको पनि सद्बुद्धि नहोस्।
यो विश्वासघातको मूल्य राजदरबारले निकै भारी रूपमा चुकाउनु पर्यो है। पछि जब राजा लक्ष्मी नरसिंह मल्लले वास्तविकता थाहा पाए नि, उनी पश्चाताप र अपराधबोधले पागल नै भए। त्यसपछि युवराज प्रताप मल्लले सत्ता सम्हाले। इतिहासकारहरूबीच यो हत्या कसको आदेशमा भयो भन्ने अलिअलि मतभेद त छ, तर अन्त्यमा सत्य एउटै थियो। भीम मल्लको निर्दोषिता प्रमाणित हुँदा धेरै धेरै नै ढिलो भइसकेको थियो।
भुवनलक्ष्मीको त्यो श्रापको अर्थ अत्यन्तै गहिरो थियो। उनले भन्न खोजेकी थिइन्, जसले यो देशको भलाइ चाहन्छ उसको यस देशमा कहिल्यै भलो नहोस्। एउटी निहत्ता पत्नीको यो अन्तिम चित्कार नेपाली जनमानसमा यसरी गहिरिएर गढ्यो कि यो एक स्थायी ऐतिहासिक पहिचानै बन्न पुग्यो।
अचम्मको कुरा त के छ भने आज पनि यो ऐतिहासिक घटना र श्राप उत्तिकै सान्दर्भिक छ। वर्तमान समयमा पनि जब इमान्दार र निष्ठावान अधिकारीहरूलाई भ्रष्ट तत्त्वहरूले षड्यन्त्र गरेर हटाउँछन् वा फसाउँछन् नि, तब मानिसहरूले त्यही 370 वर्ष पुरानो घटनालाई सम्झिन्छन् र भन्छन्, सतीले सरापेको देशमा यस्तै हुन्छ।
त्यसैले अन्त्यमा एउटा सोच्नै पर्ने प्रश्न यही छ, कसरी एउटा 370 वर्ष पुरानो विश्वासघातको छायाले आज पनि न्याय र सुशासनलाई हेर्ने हाम्रो दृष्टिकोणलाई असर गरिरहेको छ? के इतिहासको यो अँध्यारो पानाबाट पाठ सिकेर अगाडि बढ्ने समय आएको छैन र? आजको यो विश्लेषणमा हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।